राजेश हमाललाई महानायक हो र राजेश हमाल पनि अहिले नेपाली फिल्म इन्डस्ट्रीमा छन् र भनेर प्रश्न गरेकी निर्देशक दीपाश्री निरौलालाई नायक राजेश हमालले निकै सरल तरिकाले जवाब दिएका छन्। आजको हिट नेपालमा हुनेछ यो विषयमा कुराकानी। नमस्कार, तपाईँलाई हिट नेपालमा धेरै धेरै स्वागत छ। के दिपाश्रीसँग आक्रोशित छन् राजेश हमाल? के दिपाश्रीको भनाइले असन्तुष्ट छन् राजेश हमाल? हामी यसको बारेमा कुराकानी गर्नेछौँ। तपाईँलाई हिट नेपालको यो रिपोर्ट विशेष हुन सक्छ, त्यस कारणले गर्दा पनि तपाईँले हिट नेपालको यो रिपोर्ट पुरा हेर्नुपर्नेछ। आदरणीय दर्शकवृन्द, नेपाली फिल्म इन्डस्ट्रीमा महानायक को भनेर बारम्बार बहस गर्ने गरिन्छ। महानायकको विषयमा चलचित्रकर्मीहरू नै बहसमा उत्रिरहेका छन्, तर चलचित्रकर्मीहरू बहसमा उत्रिरहे पनि दर्शकले भने महानायकको रूपमा राजेश हमाललाई स्वीकार गरिसकेको अवस्था छ। र नेपाली फिल्म इन्डस्ट्रीमा यदि कोही एउटा कलाकार जसलाई सबै दर्शकले बिना आलोचना स्वीकार गरेका छन् भने ती हुन् नायक राजेश हमाल। यस कारणले गर्दा पनि नेपाली फिल्मका यी चर्चित नायकको बारेमा बेला बेलामा चर्चा परिचर्चा हुने गर्छ। राजेश हमालको विषयमा बहस हुने गर्छ, अझ भनौँ महानायकको पदको बारेमा बहस हुने गर्छ। हालै मात्र एक इन्टरभ्यूमा निर्देशक दीपाश्री निरौलाले महानायक छन् र नेपाली फिल्म इन्डस्ट्रीमा उहाँ महानायक हो र नेपाली फिल्म इन्डस्ट्रीमा राजेश हमाल हुनुहुन्थ्यो, अहिले हुनुहुन्न जस्तो कुराकानी गरेकी थिइन्। दिपाश्रीको यो भनाइलाई लिएर सामाजिक सञ्जाल तात्यो गरमाइरहेको छ र सामाजिक सञ्जालमा यसको यति धेरै आलोचना भइरहेको छ कि दिपाश्रीले सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै माफी पनि माग्नु परेको थियो। दिपाश्रीले आफू राजेश हमाललाई सुपरस्टार होइनन् भन्ने कदको नभएको, सुपरस्टार होइनन् भन्ने हैसियतमा नरहेको, तर राजेश हमाललाई भगवान पनि आफूले बनाउन नसक्ने भनेर पनि दीपाश्री निरौलाले स्ट्याटस लेखेकी छन्। र दिपाश्रीले विशेष गरी आफूले राजेश हमाललाई यसो भन्दै गर्दा जति पनि दर्शकहरूको मन दुखेको छ ती दर्शकहरूसँग क्षमा पनि मागेकी छन्। तर यो विषयमा नायक राजेश हमालको आधिकारिक धारणा सार्वजनिक भएको थिएन, किनकि राजेश हमालले अहिलेसम्म यो विषयमा बोलेका थिएनन्। तर उनै राजेश हमालले हालै मात्र एक इन्टरभ्यूमा यो विषयमा बोलेका छन्। केन्द्रबिन्दु अनलाइनको लागि दिएको एउटा इन्टरभ्यूमा नायक राजेश हमालले दिपाश्रीलाई घुमाउरो परारे आक्रोश व्यक्त गरेको देखिन्छ। राजेश हमालको यस्तो जवाफले उनी असन्तुष्ट रहेका छन् र दिपाश्रीले आफ्नो विशेष गरी सिनेमा इन्डस्ट्रीमा जुन योगदान रहेको छ त्यो योगदानको मूल्याङ्कन नगरेको खालको भनाइ राजेश हमालको रहेको छ। राजेश हमालले यही कुरालाई निकै साधारण तरिकाले पनि भन्न सकिन्थ्यो, तर आक्रोश हुन जरुरी थिएन पनि भनेका छन्। उनले विशेष गरी दिपाश्रीले जुन तरिकाले अहिले करियरलाई अगाडि बढाइरहेकी छन् र हिट फिल्म दिइरहेकी छन्, उनलाई शुभकामना पनि दिन चाहन्छु भनेर राजेश हमालले जवाफ फर्काएका छन्। तपाईँलाई जानकारी गराउँ, विशेष गरी नेपाली फिल्म क्षेत्रमा दर्शकहरूले राजेश हमाललाई जुन खालको सम्मान गरेका छन् त्यो सम्मान साँच्चीकै निकै नै गजबको सम्मान छ। र आज दीपाश्री निरौलाले राजेश हमाललाई महानायक हुन् र भनेर प्रश्न सोधाउँदा दर्शकहरू जुन तरिकाले आक्रोशित भएका छन् त्यसले पनि नेपाली फिल्म इन्डस्ट्रीमा नायक राजेश हमालको क्रेज कस्तो रहेको छ भन्ने कुरा प्रष्ट हुन्छ। राजेश हमालले विशेष गरी नेपाली फिल्म इन्डस्ट्रीमा आफू आउने समयमा अन्यलता धेरै भएको, अन्यलताले गर्दा नेपाली फिल्ममा आफूले पहिलो फिल्म गर्दा दोस्रो फिल्म गर्न सक्छु या सक्दिनँ, अझ दोस्रो फिल्म बन्छ या बन्दैन भन्ने पनि माहौल थाहा नभएको अवस्थामा नेपाली फिल्म इन्डस्ट्रीमा आफू प्रवेश गरेको र त्यसपछि नेपाली फिल्म इन्डस्ट्री बिस्तारै अगाडि बढेको र नेपाली फिल्मलाई बलिउड र हलिउडसँग तुलना त्यो बेलामा गर्न नसकिने अवस्था रहेको र एउटा फिल्म खेलेपछि दोस्रो फिल्म खेल्न सकिन्छ कि सकिँदैन, यो ठाउँमा करियर बन्छ कि बन्दैन, त्यो अन्यलता रहेको अवस्थामा आफू फिल्म इन्डस्ट्रीमा आएको पनि उनले बताएका छन्। दर्शकवृन्द, त्यसै गरी तपाईँलाई जानकारी गरौँ, विशेष गरी राजेश हमालले अन्यलता छ भने र नेपाली फिल्मलाई सम्मान गर्नुहुन्छ होला, उहाँले मलाई सम्मान नगरे पनि नेपाली फिल्म इन्डस्ट्रीलाई उहाँले सम्मान गर्नुहुन्छ, कलालाई सम्मान गर्नुहुन्छ र यस्तो कुराहरू अन्यलता छ भने विशेष गरी कला क्षेत्रलाई सम्मान गर्नुहोला, कलाकारिता क्षेत्रलाई सम्मान गर्नुहोला। विशेष गरी धेरै मानिसको योगदानले मात्र एउटा क्षेत्र बन्ने गर्छ। धेरै मानिसहरू कुनै न कुनै कोणबाट त्यो क्षेत्रलाई योगदान गरेपछि मात्र एउटा ठुलो क्षेत्र बन्छ र त्यसलाई हामीले नेपाली फिल्म क्षेत्र भन्ने गरेका छौँ र त्यो ठाउँमा हरेक व्यक्तिको कदर हुनुपर्छ र हरेक व्यक्तिको योगदान हुने गरेको छ भनेर पनि राजेश हमालले जवाफ दिएका छन्। त्यस्तै गरी राजेश हमालले विशेष गरी एउटा फुटबल खेल्ने खेलाडीले फुटबल खेल्ने विषय मात्र सोच्यो, तर त्यो ग्राउन्ड कसरी बन्यो, फुटबलको आविष्कार कसरी भयो, फुटबल कसरी विकास भएर आजको अवस्थामा आइपुग्यो भन्ने कुरा बुझेन भने त्यो अन्याय हुने पनि भनेका छन्। र राजेश हमालको यो भनाइले पनि के बुझिन्छ भने नेपाली फिल्मलाई गहिराइमा बुझेर आएको भए यस्तो फितलो अभिव्यक्ति आउने थिएन पनि भनेका छन् राजेश हमालले। विशेष गरी दीपाश्री निरौलाले नेपाली फिल्म इन्डस्ट्रीलाई फितलो रूपमा बुझेको कारणले गर्दा नै उनको यो खालको अभिव्यक्ति आएको र यस्तो अभिव्यक्ति आक्रोशपूर्ण तरिकाले व्यक्त गर्न जरुरी पनि नभएको, साधारण तरिकाले पनि यस्ता कुराहरूलाई व्यक्त गर्न सकिन्थ्यो भनेका छन् राजेश हमाल। र नेपाली फिल्मका निकै लोयल र निकै नै भलाद्मी नायक राजेश हमालले विशेष गरी दीपाश्रीलाई जवाब दिने बेलामा उनलाई शुभकामना दिएका छन्। आफू त्यसबाट कुनै आक्रोशित भएको वा अब तैँले यस्तो गरिस् मैले यस्तो गर्छु भनेर जवाब दिने आफू पक्षमा नरहेको र आफूले यसलाई साधारण रूपमा हेरेको पनि जवाब दिएका छन्। तपाईँलाई जानकारी गरौँ, यदि दीपाश्री निरौलाले विशेष गरी सिनेमा क्षेत्रलाई बुझेको भए र पुराना कलाकारहरूको पनि योगदानलाई बुझेको भए उनले माफी माग्ने समयमा रामायण र महाभारतको जुन एउटा उदाहरण दिएकी छन् त्यो उदाहरण कोट्याउन आवश्यक पनि थिएन र त्यसरी दिनु जरुरी पनि थिएन भनेर राजेश हमालले भनेका छन्। र नेपाली फिल्म इन्डस्ट्रीलाई राम्रोसँग बुझ्नको लागि र नेपाली फिल्म इन्डस्ट्रीमा कलाकारको हरेक कलाकारको योगदानलाई सम्मान गर्न आवश्यक रहेको पनि नेपाली फिल्मका यी चर्चित नायकले भनेका छन्। तर राजेश हमालको यो जवाफ हेरिरहँदाखेरि उनी दीपाश्रीको भनाइमा असन्तुष्ट देखिएका छन् र अलिकति उनी आक्रोशित पनि देखेका छन् र राजेश हमालले यसलाई अलिकति दुःखको रूपमा पनि हेरेको देखिन्छ। उनको जुन खालको अभिव्यक्ति आएको छ र अभिव्यक्ति दिने क्रममा उनी जुन तरिकाले अलिकति लामो श्वास फेरिरहेका छन् त्यसले के बुझिन्छ भने राजेश हमाल अलिकति दुखित छन्, किनकि नेपाली फिल्म इन्डस्ट्रीमा नेपाली फिल्मको यो क्षेत्र आज यहाँसम्म आउनुमा महानायक राजेश हमालको जुन खालको योगदान रहेको छ त्यो योगदानको हरेक व्यक्तिले कदर गर्नुपर्छ र हरेक व्यक्तिले त्यसको सम्मान गर्नुपर्छ। राजेश हमालको मात्र होइन, हरेक व्यक्तिको, प्राविधिकको, एउटा स्पोर्ट बोयदेखि लिएर किचनमा काम गर्ने हरेक व्यक्तिको सम्मान हुन आवश्यक छ। राजेश हमालले पनि त्यही भन्न खोजेका छन् र नायक राजेश हमालको यो भनाइले यति बेला चर्चा पाएको छ र निकै साधारण तरिकाले राजेश हमालले नायिका तथा निर्देशक दीपाश्री निरौलालाई जवाब फर्काएका छन् र उनले दीपाश्रीले विशेष गरी नेपाली फिल्ममा कलाकारको योगदान, विगतमा कसले कस्तो काम गर्यो भन्ने योगदानलाई नबिर्सिकन विशेष गरी नेपाली फिल्मको पछिल्लो गतिविधिलाई मात्र हेरेर अगाडिको गतिविधि, अगाडिका कलाकारहरूको योगदानलाई नहेरिकन राजेश हमाललाई जुन तरिकाले टिप्पणी दीपाश्रीले गरिन् त्यो दीपाश्रीको निरौलाको टिप्पणीप्रति राजेश हमाल सन्तुष्ट नदेखिएको भन्ने हामीले बुझेका छौँ र राजेश हमाल यसमा अलिकति आक्रोशित पनि देखेका छन्। तर उनले आफ्नो आक्रोशलाई लुकाएर निकै साधारण तरिकाले जवाब दिएका छन् र हरेक कलाकारको सम्मान हुन आवश्यक रहेको र नेपाली फिल्मको क्षेत्रलाई विगतदेखि कोट्याउँदै र त्यसको इतिहास पनि पढ्न आवश्यक रहेको राजेश हमालको भनाइरहेको छ। तपाईँ राजेश हमालले दीपाश्री निरौलालाई फर्काएको जवाबको बारेमा के भन्नुहुन्छ? राजेश हमालले दीपाश्री निरौलालाई दिएको जवाबको बारेमा के भन्नुहुन्छ? कृपया तपाईँले हिट नेपालको रिपोर्टमा कमेन्ट गर्नुहोला र आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। जे कुराहरू हिट छन् हिट नेपालमा त्यही कुराहरू मात्रै फिट छन्।